सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ BS Academy Nepal YouTube channel. हामी आजको भिडियोमा क्लास 9 को अप्सनल म्याथमेटिक्स मन्थली टेस्टमा सोधिएको क्वेसन सेट बी डिस्कसन गर्दैछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले सेट ए डिस्कसन गरिसकेका छौँ। क्वेसन पेपर स्क्रिनमा देख्न सक्नुहुन्छ, group A, group B, group C, group D, यसरी क्वेसन्सहरू डिभाइड गरिएको छ। फर्स्टमा चाहिँ ग्रुप ए डिस्कसन गर्छौँ। ग्रुप एमा चाहिँ दुईवटा क्वेसन छन्, हरेक क्वेसनको मार्क्स 1 1 हो। क्वेसन नम्बर फर्स्टमा भन्छ define equal order pair with example भन्छ। इक्वल अर्डर पेयरको डेफिनेसन लेख्नुहोस् भन्छ। In the order pair if corresponding component are equal is called equal order pair, जसरी पनि लेख्न सकिन्छ। Let A comma B and C comma D, B equals to D, then are said to be equal ordered pair. जस्तो 2, 3 and 1 plus 1, 7 minus 4, यिनी दुईवटा अर्डर पेयर इक्वल हुन्छ। ठिक छ, यो डेफिनेसन त जसरी लेख्दा पनि हुन्छ के अरे। मैले चाहिँ दुईवटा अर्डर पेयर लगेँ अनि एन्टिसिडेन्ट र एन्टिसिडेन्ट, कन्सिक्वेन्ट र कन्सिक्वेन्ट इक्वल छ भने तिनी दुईवटा अर्डर पेयर इक्वल हुन्छ भन्दै मैले त्यसपछि इक्जाम्पल 2, 3 र 1 प्लस 1, 7 माइनस 4 लगेँ। यसको एन्टिसिडेन्ट अथवा फर्स्ट कम्पोनेन्ट र यसको फर्स्ट कम्पोनेन्ट सेम छ, त्यस्तै यसको सेकेन्ड कम्पोनेन्ट र यसको सेकेन्ड कम्पोनेन्ट सेम छ भने यिनी दुईवटा अर्डर पेयर के हुन्छ, इक्वल हुन्छ। त्यसपछि क्वेसन नम्बर 2 स्क्रिनमा देख्न सक्नुहुन्छ। सिम्प्लिफाई भन्छ, क्वेसन चाहिँ यस्तो दिएको छ, square root 27 plus 2 square root 3, 2 times square root 3, यसलाई सिम्प्लिफाई गर्न पर्ने रे। अब यो 27 का फ्याक्टरहरू चाहिँ हुन्छ, 27 का प्राइम फ्याक्टरहरू 3 टाइम्स 3 टाइम्स 3 प्लस यो 2 टाइम्स स्क्वायर रुट 3, 3 त आफैमा प्राइम नम्बर हो, यसका फ्याक्टर हुने कुरा भएन। अब यहाँ स्क्वायर रुट लागेको छ भने दुईवटा सेम नम्बर प्रोडक्टको फर्ममा छ भने एउटा बाहिर निस्किन्छ। यहाँनिर 3 टाइम्स 3 टाइम्स 3 छ, स्क्वायर रुटमा दुईवटा सेम नम्बरबाट एउटा बाहिर निस्किन्छ, क्युब रुटमा चाहिँ तीनवटा सेम नम्बरबाट एउटा बाहिर निस्किन्छ। यसै गरी फिफ्थ रुटमा चाहिँ पाँचवटा सेम नम्बर प्रोडक्टको फर्ममा छ भने एउटा बाहिर निस्किन्छ। यसरी बुझ्न पर्यो। यहाँनिर चाहिँ यो दुईवटाबाट मैले एउटा बाहिर झिकिदिन्छु, 3 times square root 3 plus 2 square root 3। ठिक छ, अब यहाँनिर लेख्दा चाहिँ बहुत ख्याल गर्नुपर्छ, यो क्युब रुट अफ 3 हो, यो चाहिँ 3 टाइम्स स्क्वायर रुट 3, धेरै फरक कुरा हो। लेख्दाखेरि रिप्रेजेन्ट गर्दा चाहिँ बहुत ख्याल गर्नुपर्छ। अब यो कस्तो देखिन्छ भने 3x plus 2x जस्तो देखिरहेछ, 3x plus 2x जस्तो देखिएको छ। अब यो सिम्प्लिफाई हामी यहाँ 3x plus 2x like term हो नि, 5x यसरी पनि लेख्न सकिन्छ, अथवा यसलाई यसरी पनि सिम्प्लिफाई गर्न सकिन्छ। यी दुईवटा टर्मबाट x common झिक्यो भने के हुन्छ, 3 प्लस 2x हुन्छ नि। यी दुईवटा टर्मबाट x common झिक्यो भने 3 प्लस 2, अब यो भने चाहिँ फेरि 5x हो, जसरी हेर्दा पनि भयो। ठ्याक्कै सेम प्रोसेसले यो अगाडि बढ्छ। Square root 3 square root 3 common आउँछ, मतलब 3 प्लस 2 स्क्वायर रुट 3। ठिक छ, यो भने चाहिँ 5 टाइम्स स्क्वायर रुट 3, ख्याल गर्नु पर्यो। यो चाहिँ सिम्प्लिफाई फर्म हो। ल, त्यसपछि ग्रुप बीका क्वेसन्सहरू डिस्कसन गर्छौँ हामी। ग्रुप बीमा पनि स्क्रिनमा देख्न सक्नुहुन्छ, ग्रुप बीमा पनि दुईवटा क्वेसन छ, क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4। हरेक क्वेसनको मार्क्स चाहिँ 2 2 हो है। क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 मा चाहिँ find the roots of polynomial f of x equals to x square minus x minus 6 भन्छ के अरे। यसमा पोलिनोमियल चाहिँ दिएको छ f of x equals to x square minus x minus 6। अब यो पोलिनोमियलका रुट्सहरू झिक्न पर्ने छ। यहाँ क्वाड्रेटिक पोलिनोमियल छ, पावर 2 भएको पोलिनोमियल छ भने यसका रुट्सहरू दुईवटा हुन्छ। पावर 1 मात्रै लिनियर पोलिनोमियल हुन्छ भने रुट एउटा हुन्छ, सेट एमा हामीले डिस्कसन गरिसकेका छौँ। अनि क्युबिक पोलिनोमियल पावर 3 वाला पोलिनोमियल हुन्छ भने रुट्सहरू चाहिँ 3वटा हुन्छ। अब यो पोलिनोमियलका रुट्स भनेको के हो भने त्यस्ता एक्सका भ्यालुहरू हुन् जसले यो पोलिनोमियललाई 0 बनाउँछन्, अथवा जिरो अफ पोलिनोमियल पनि भन्छ। Find the zeros of polynomial भनेर पनि सोध्या आउन सक्छ, find the roots of polynomial भनेर यहाँ सोधेको छ। अब हामीले त्यस्ता एक्सका भ्यालुहरू झिक्नु पर्यो जसले यो पोलिनोमियललाई 0 बनाउँछन्। अब त्यसको प्रोसेस चाहिँ के हुन्छ भने पहिला कन्स्टेन्ट टर्म हेर्ने। कन्स्टेन्ट टर्म कति छ, -6। यसका फ्याक्टरहरू पहिला लेख्ने। The factor of -6 are, यसका फ्याक्टर मतलब -6लाई डिभाइड हुने नम्बर, एक्ज्याक्टली डिभाइड हुने नम्बरहरू एउटा प्लस माइनस 1, प्लस 1ले पनि यसलाई एक्ज्याक्टली डिभाइड हुन्छ, माइनस 1ले पनि डिभाइड हुन्छ। ठिक छ, त्यस्तै +-2 +-2, -6लाई +2ले पनि डिभाइड हुन्छ, -2ले पनि डिभाइड हुन्छ। त्यस्तै अरू पनि हुनसक्छ, +-3 अनि अर्को +-6 आफैले पनि डिभाइड हुन्छ। अब यो पोलिनोमियलका रुट्स यही भित्रबाट हुन्छ क्या। ब्युटिफुल कुरो यही छ। सबभन्दा पहिला के गर्ने भने कन्सटेन्ट टर्मका फ्याक्टरहरू खोज्ने। अब हामी चेक गर्दै जान्छौँ, चेक गर्दै जान्छौँ। यहाँनिर यो कुरा अहिले लेख्ने होइन, रफमा चेक गर्ने। 1 राख्दा यो 0 हुन्छ कि -1 राख्दा 0 हुन्छ कि 2 राख्दा 0 हुन्छ कि -2 राख्दा 0 हुन्छ कि 3 राख्दा 0 हुन्छ कि -3 राख्दा 0 हुन्छ कि 6 राख्दा 0 हुन्छ कि -6 राख्दा 0 हुन्छ कि, हो त्यसरी खोज्ने हो। ल मैले चेक गर्छु, यो रफमा हो, लेख्ने होइन, यो त रफमा रफ गर्ने मात्रै हो। एक्सको भ्यालु मैले 1 राख्छु, पोलिनोमियलमा राख्ने। एक्सको भ्यालु 1 राख्दा 1 स्क्वायर, एक्सको भ्यालु 1 पोलिनोमियल राख्ने। यसलाई चाहिँ हिट एन्ड ट्रायल मेथड भन्छ। कुनले हुन्छ त चेक गर्ने, चेक गर्ने, चेक गर्ने है। एक्सको भ्यालु 1 राख्दैछु, 1 स्क्वायर -1 -6, यो भने 1 माइनस यो 7 0 आएन। एक्स इक्वल्स टु 1 यो पोलिनोमियलको रुट रहेन रहेछ। त्यस्तै एक्सको भ्यालु -1 राख्ने, -1 राख्ने, एक्सको भ्यालु -1 राख्दा f of -1 equals to -1 square minus -1 minus 6। समस्या छ? छैन। हामीले x equals to -1 यसको रुट हो कि त भनेर चेक गर्दैछौँ। यो प्रोसेसलाई hit and trial process, hit and trial method भन्छ है। अब यो -1 को होल स्क्वायर भने 1 हो, अनि यो माइनस माइनस प्लस 1 हो, -6, यो पनि हुने छाँट 0 हुने छाँट देखिएन, किनभने 1 प्लस 1 2, 2 माइनस 6 यो 0 हुन्न। चेक गरौँ। अब के राखेर चेक गर्ने? +2 राखेर चेक गर्ने, अनि -2 राखेर चेक गर्ने, +3 राखेर चेक गर्ने, -3 राखेर चेक गर्ने, यसरी चेक गर्दै जाने। यो सुरु सुरुमा चाहिँ अलि लेन्थी लाग्छ, पछि क्वेसन्सहरू प्र्याक्टिस गर्दै जाँदा आइडिया आइहाल्छ, यो को कोले हुन्छ को कोले हुन्न भनेर मजाले आइडिया आउँछ, एकदम मजाले आइडिया आउँछ। तर प्र्याक्टिस चाहिँ इनफ हुनुपर्छ। ल एक्सको भ्यालु 2 राख्छु म, कहाँ राख्ने? गिभन पोलिनोमियलमा राख्ने। एक्सको भ्यालु 2 राख्दा चाहिँ 2 स्क्वायर -2 -6, यो भने चाहिँ 4, 4 माइनस -2 -6 भने -8, यो पनि 0 आएन। एक्सको भ्यालु 2 राखेर पनि काम भएन। अब एक्सको भ्यालु -2 पोलिनोमियलमा राख्दा के बन्छ? -2, -2को whole square minus -2 minus 6, एक्सको ठाउँमा -2 राख्ने। के भएपछि एक्सको भ्यालु रुट हुन्छ भने यसको रिजल्ट 0 आएपछि x equals to -2 given पोलिनोमियलको root हुन्छ। बहुत ख्याल गर्ने, बहुत ख्याल गर्ने। अब -2को होल स्क्वायर भने 4, अनि minus minus plus 2 minus 6 भयो त काम। 4 प्लस 2 6, 6 माइनस 6 0। त्यसो भए x equals to -2 यो पोलिनोमियलको एउटा रुट रहेछ। त्यही कुरा अब जुनले 0 बनाउँछ त्यो चाहिँ अब यहाँ लेख्ने हो। पहिला रफमा चेक गर्ने, जसले 0 बनाउँछ त्यो चाहिँ यहाँ लेख्ने। When x equals to -2, यो x equals to -2 पोलिनोमियलमा राख्छौँ। -2, -2को whole square minus -2 minus 6, -2को whole square is plus 4 हुन्छ है, माइनसको स्क्वायर प्लस 2को स्क्वायर 4, अनि minus minus plus 2 minus 6, यो भने 6 माइनस 6 0। त्यसो भए x equals to -2 यो पोलिनोमियलको एउटा रुट रहेछ। अब त्यसपछि यो क्वाड्रेटिक पोलिनोमियल हो भने त्यो दुईवटा रुट हुन्छ, अर्को पनि खोज्न हिँड्न पर्यो। अब त्यस्तै अब अर्को रुटको लागि +3 राखौँ, +3 राखौँ, +3ले भएन भने -3 राख्ने, त्यसले पनि भएन भने 6ले हुन्छ अथवा -6ले, यही मध्येमा रुट्सहरू फेला पर्छन्, पिर मान्न परेन। 3 राख्ने हो भने 3 स्क्वायर माइनस 3 माइनस 6 हो नि, 3 स्क्वायर भनेको कति? 9 माइनस माइनस 3 माइनस 6 भने -9 0। लौ धेरै राम्रो। एक्सको भ्यालु 3 राख्यो भने यो पोलिनोमियलको 0 आउँदो रहेछ भने x इक्वल्स टु 3 पनि यो पोलिनोमियलको रुट रहेछ। लेख्नु पर्यो यहाँ when x equals to what? 3, f of 3 equals to 3 square minus 3 minus 6 9 minus 3 minus 6 minus 9 0। त्यसो भए अब लास्टमा के लेखिदिनु पर्यो भने hence x equals to -2 3 are the required roots of polynomial, यस्तो लेख्न पर्यो। अब यसका रुट्स झिक्ने अरू पनि हुन्छ प्रोसेस, यहाँनिर फ्याक्टराइज गरेर पनि रुट्स झिक्ने चलन हुन्छ, त्यो चाहिँ क्वाड्रेटिक पोलिनोमियलसम्मको लागि मात्रै काम लाग्छ। यो प्रोसेस चाहिँ सबै टाइपको पोलिनोमियलको लागि काम लाग्छ है, यो चाहिँ राम्रोसँग जान्न पर्यो। ल त्यसपछि ग्रुप बीको next question, question number 4। Question number 4 स्क्रिनमा देख्न सक्नुहुन्छ। Solve and show on graph भन्छ के अरे। यसमा चाहिँ 2y minus 1 less than 5 छ। नम्बर लाइन होइन, ग्राफ हो।
है। Solve and show on graph. ल this implies 2y, यो र यो लाइक टर्म हो के अरे, लेस देन 5 प्लस 1 हुन्छ। This implies अरू लेखे पनि हुन्छ, 2y is less than 6, therefore y is less than 6 divide by 2 हुन्छ नि 3। y को भ्यालु 3 भन्दा सानो रे। अब यसको ग्राफमा कस्तो देखिन्छ भने y को भ्यालु 3 भन्दा सानो, x x dash, यो ग्राफ पेपरमै देखाउनु पर्छ है, ग्राफ पेपरमा देखाउनु पर्छ। मैले यत्तिकै लेखिदिएँ 1 2, यता x का भ्यालुहरू हुन्, यता x का भ्यालुहरू हुन्, यता y का भ्यालु 1 2 3, यता -1 y का भ्यालुहरू। y को भ्यालु 3 भन्दा सानो भनेपछि y को भ्यालु 3 मा जाने पहिला। अनि यो less than or equals to होइन नि, यहाँनिर less than or equals to भइदिया भए चाहिँ y मा हामी सोलिड बाउन्ड्री लाइन तान्नेवाला थियौँ। यहाँ लेस देन 3 मात्रै भएको भएर डट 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 तान्ने 3 मा। यदि y is less than or equals to 3 हुन्थ्यो भने चाहिँ सोलिड बाउन्ड्री लाइन तान्नेवाला थियौँ, यस्तो लाइन तान्थ्यौँ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यहाँनिर डट डट किन भएको हो? लेस देन भएको भएर। ग्रेटर देन मात्रै भएको भए पनि हामी डट डट तान्नेवाला थियौँ, तर greater than or equals to भयो भने सोलिड बाउन्ड्री लाइन तान्नुपर्छ। अब y का भ्यालुहरू 3 भन्दा साना कि ठुला? 3 भन्दा साना। y का भ्यालुहरू 3 भन्दा साना, कता? माथितिर कि तलतिर? क्लियरली यतातिर, यतातिर, ठिक छ। अब यतातिर सफ्ट सेडेड गर्दै पनि हुन्छ अथवा यत्तिकै छोड्दै पनि हुन्छ। यो चाहिँ गिभन इनइक्वालिटीको ग्राफ हो। ल त्यसपछि ग्रुप सी हेर्नुहोस्, क्वेसन स्क्रिनमा देख्न सक्नुहुन्छ। ग्रुप सीमा चाहिँ दुईवटा क्वेसन छन् है। हरेक क्वेसनको मार्क्स चाहिँ कति? 3 हो। क्वेसन नम्बर 5 को सोलुसन हेर्नुहोस्, के भन्छ? डिफाइन फङ्सन भन्छ, के अरे फङ्सन भन्छ लेट, यसको मतलब ए र बी नन इम्प्टी सेट हुनु पर्यो। एदेखि बीमा गएको त्यस्तो रिलेसनलाई फङ्सन भन्छ जसमा ए का हरेक एलिमेन्टहरू चाहिँ बी को युनिक एलिमेन्टसँग एसोसिएट हुनु पर्यो। एउटा मात्रै एलिमेन्टसँग एसोसिएट भयो भने त्यस्तो टाइपको रिलेसनलाई चाहिँ फङ्सन भन्छ। यसरी रिप्रेजेन्ट गर्छ भन्छ। त्यसपछि सेकेन्ड पार्ट दिएछ, फङ्सन दिएछ f of x plus 3 equals to x plus f of 3 दिएको छ। हामीले प्रुफ गर्नुपर्ने चाहिँ f of 0 equals to 0 छ अनि f of minus 3 equals to minus f of 3 proof गर्नुपर्ने छ। अब यो प्रुफ गर्नलाई यसको हेल्प लाग्छौँ। यसमा x को भ्यालु के राख्दा यी कुराहरू प्रुफ हुन्छ त, यो त आफैले आइडिया लगाउने हो। के x को भ्यालु राख्दा 1 राख्दा हुन्छ कि 0 राख्दा हुन्छ कि -1 राख्दा, -100, -10 राख्दा, के राख्दा चाहिँ यो प्रुफ हुन्छ त भनेर यो आइडिया लगाएर प्रुफ गर्ने हो। हिट एन्ड ट्रायल, x को भ्यालुहरू चाहिँ चुज गर्ने, हिट एन्ड ट्रायल लगाएर चाहिँ प्रुफ गर्ने हो। अब हामीलाई यहाँ चाहिएको छ एफ अफ 0। अब एफ अफ 0 आउन सक्ने कन्डिसन भनेको के हो भने यहाँ x को भ्यालु एउटा चाहिँ 0 चुज गरेपछि अनि यहाँनिर x को भ्यालु -3 चुज गरेपछि, किनभने x को भ्यालु -3 चुज गऱ्यो भने -3 प्लस 3 0 आउँछ नि। हो कि x को भ्यालु 0 राख्दा यो प्रुफ हुन्छ कि x को भ्यालु -3 राख्दा प्रुफ हुन्छ, यो चाहिँ आइडिया लगाउने हो। मैले x को भ्यालु 0 राख्छु, when x equals to 0 proof। यदि x को भ्यालु 0 राख्दा प्रुफ भएन भने x को भ्यालु के राख्छु? -3 अथवा अरू केही पनि हुनसक्छ, त्यो त खोज्ने हो। x को भ्यालु 0 राख्छु, त्यसो भए 0 plus 3 equals to f of 0 plus f of 3। यो x को भ्यालु 0 कहाँबाट आयो? जहाँबाट आओस्, मतलब होइन। तर यहाँ x को भ्यालु के राख्दा यो प्रुफ हुन्छ त, यी कुराहरू आउँछ त, आफूले खोज्ने हो, चुज गर्ने हो। यहाँनिर चाहिँ स्मार्टनेस युज गर्ने हो है। F of 0 plus 3 is f of 3। अब f of 0 plus f of 3। अब म यो कुरालाई एफ अफ 3 यतैको यसलाई लेफ्ट ह्यान्ड साइडमा सिफ्ट गर्छु। F of 3 equals to f of 0। F of 3 minus f of 3 कति? 0। F of 0, therefore f of 0 equals to 0। एउटा काम प्रुभ भयो। अब यहाँनिर चाहिँ ख्याल गर्ने, जस्तै f of 5 minus f of 3 आयो भने यिनी दुईवटा सबट्र्याक्ट गर्न सकिन्न। यहाँनिर f of 5 minus 3 लेख्न सकिन्न, यो रङ भइजान्छ, ठिक छ। तर f of 5 minus f of 5 आयो भने त्यो 0 हुन्छ। अनि अर्को f of 5 plus f of 5 आयो भने ओ यहाँनिर चाहिँ एड हुन्छ फेरि 2 f of 5 plus f of 5 भने चाहिँ 3 एफ अफ 5 मजाले हुन्छ है। तर सेम हुनु पऱ्यो, यहाँनिरको क्यालकुलेसन अलिक बुझ्न ट्राई गर्ने। एउटा प्रुफ कम्प्लिट भयो, f of 0 equals to 0 एउटा प्रुफ कम्प्लिट भयो। अनि अर्को पनि प्रुफ गर्नुपर्ने छ नि, f of minus 3 equals to minus 3 proof गर्नुपर्ने छ। एन्ड अब फेरि एक्सको भ्यालु चुज गर्नु पऱ्यो। यो प्रुफ गर्नलाई एक्सको भ्यालु के राख्दा चाहिँ f of minus 3 equals to minus f of 3 आउँछ त, त्यो खोज्न पऱ्यो, ठिक छ। अब के आउला भने यहाँनिर एक्सको ठाउँमा -6 राख्ने हो भने -6 प्लस 3 -3 त आउँछ, तर यता 6 आउँछ, फेरि -6 आउँछ, त्यसको त भ्यालु हामीसँग छैन।
अर्को -3 आउन सक्ने कन्डिसन भने एक्सको ठाउँमा -3 राख्यो भने त्यसरी प्रुफ हुन्छ जस्तो देखिन्छ है। एक्सको भ्यालु -3, यो त मैले लगाएको आइडिया हो, प्रुफ भएन भने म के गर्छु, अर्को भ्यालु राखेर प्रुफ गर्छु। यहाँनिर चाहिँ ब्युटिफुल्ली सोच्ने हो, आफैले सोच्ने हो, अरूले सोच्दिएर हुँदैन है। एक्सको ठाउँमा कति राख्ने, -3। यो प्रुफ, यसले प्रुफ भएन भने अरू एक्सको भ्यालु चुज गर्छु मैले, -3 प्लस एफ अफ 3। अब यो भने चाहिँ कति भइजान्छ, f of 0 equals to f of -3 plus f of 3। Proof होला जस्तो देखियो नि। एफ अफ 0 भने चाहिँ, एफ अफ 0 भने चाहिँ 0 प्रुफ गरिसकेका छौँ हामीले सुरुमा। F of -3 plus f of 3। अब हामीले प्रुफ गर्नुपर्ने छ f of -3 equals to minus f of 3। त्यसो भए यसलाई लेफ्ट ह्यान्ड साइडमा सिफ्ट गरिदिन्छु, minus f of 3 equals to f of -3। ठिक छ, रमाइलो छ। Therefore f of -3 equals to minus f of 3 proved. यो पनि काम सकियो, यसरी प्रुफ हुने रहेछ। यस्तो क्वेसनमा त ब्युटिफुल आइडिया लाउनु पर्ने रहेछ। मैले यस्तो क्वेसनको एक्सर्साइज, यी क्वेसन्सहरूको एक्सर्साइज पहिले नै युट्युबमा अपलोड गरिसकेको छु। प्लेलिस्टमा गएर फङ्सन टपिकको भिडियोमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 6 हेर्नुहोस्, क्वेसन स्क्रिनमा देख्न सक्नुहुन्छ। Define linear polynomial with example. Linear polynomial भने त्यस्तो पोलिनोमियल हो जसको डिग्री पावर कति हुन्छ, 1 हुन्छ। यस्तो चाहिँ लिनियर पोलिनोमियल भयो, यसको डिग्री कति 1, यसको पनि डिग्री 1 भनेपछि यस्ता चाहिँ लिनियर पोलिनोमियल हो। अनि सेकेन्ड पार्टमा चाहिँ एक्स प्लस 2ले समथिङ पोलिनोमियललाई डिभाइड गर्न पर्ने छ। पोलिनोमियल चाहिँ दिएको छ f of x equals to 3x cube minus 4x square plus 5x minus 2। त्यसपछि डिभाइजर चाहिँ दिएको छ एक्स प्लस 2। सिन्थेटिक डिभिजनमा सबभन्दा पहिले डिभाइजरलाई केसँग कम्पेयर गर्ने हो, एक्स माइनस एसँग कम्पेयर गर्ने। यहाँ त एक्स प्लस 2 छ नि, म यसलाई बनाउँछु, थोरै ब्युटिफुल्ली एक्सप्रेस गर्छु, यस्तो बनाउँछु। किनभने सिन्थेटिक डिभिजनमा डिभाइजरलाई जहिले पनि एक्स माइनस एसँग कम्पेयर गर्ने हो। त्यसको लागि एक्स माइनस ए फर्ममा राख्नलाई मैले एक्स माइनस माइनस 2 बनाएँ। हुन त यो माइनस माइनस प्लस हुन्छ, सेम चिज हो नि हुन त, तर कम्पेरिङ गर्न सजिलो होस् भनेर मैले यस्तो बनाएँ। Comparing with x minus a we get, यसलाई एक्स माइनस एसँग कम्पेयर गर्दा ए को भ्यालु कति, -2। अब हामीले गिभन पोलिनोमियलका कोफिसिएन्टहरूलाई अरेन्ज गर्नुपर्छ। Arrange given coefficient in following ways. ल, अब यहाँ चाहिँ लेख्दा यहाँनिर कसको भ्यालु राख्ने, ए को भ्यालु राख्ने, -2 राख्ने। अब यहाँनिर चाहिँ गिभन पोलिनोमियलका कोफिसिएन्ट्सहरू लेख्छौँ हामी। यहाँनिर एक्स क्युबको कोफिसिएन्ट 3, त्यसपछि एक्स स्क्वायरको कोफिसिएन्ट -4, एक्सको कोफिसिएन्ट 5, कन्स्टेन्ट -2। यहाँनिर पोलिनोमियलमा युज भएका भेरिएबलको पावर डिसेन्डिङ अर्डरमा छ, कहिलेकाहीँ झुक्क्याएको हुनसक्छ, मिक्सअप गर्दा हुनसक्छ, ख्याल गर्नुपर्छ है। डिसेन्डिङ अर्डरमा राख्नुपर्ने हुन्छ। एक्स क्युब 3 2 1 0 मजाले डिसेन्डिङ अर्डरमा पावर छ, एकदम स्ट्यान्डर्ड फर्ममा राखिदिएको छ। एक्स क्युबको कोफिसिएन्ट 3, एक्स स्क्वायरको कोफिसिएन्ट -4, एक्सको कोफिसिएन्ट 5, कन्स्टेन्ट -2। सबभन्दा पहिले डिभाइजरलाई एक्स माइनस एसँग कम्पेरिङ गऱ्यौँ, ए को भ्यालु -2, त्यसपछि कोफिसिएन्टहरूलाई यसरी अरेन्ज गरेर राख्यौँ। अब सिन्थेटिक डिभिजनमा के हुन्छ, यो 3, यो चिज जे छ त्यही यहाँ आइपुग्छ, 3 आउँछ। अब -2ले 3लाई टाइम्स गर्ने, -2 टाइम्स 3 is -6। अब यिनी दुईवटा जोड्ने, -4 प्लस -6 भने चाहिँ -10, ठिक छ। अब फेरि यसले यसलाई टाइम्स गर्ने, यहाँ लेख्ने हो, -2 times -10 is 20, minus minus plus 10 2 जा 20। अब यसलाई र यसलाई जोड्ने 25। अब फेरि -2ले 25लाई टाइम्स गरेर यहाँ लेख्ने, -2 times 25 is -50। अब यिनी दुईवटा चिजलाई जोड्ने, -2 plus -50 is -52। अब यो चिज के भइजान्छ, यो रिमाइन्डर भइजान्छ, remainder r equals to -52, -52। अब कोसेन्ट क्युएक्स, यहाँनिर कोसेन्ट लेख्दा चाहिँ बहुत ख्याल गर्नुपर्छ। कोसेन्ट लेख्दा कोसेन्टका कोफिसिएन्टहरू यिनै हुन्छ, तर एक्सको पावर, पोलिनोमियलको पावर पोलिनोमियलको डिग्रीभन्दा एक कमले लेख्दै जाने। यहाँ पोलिनोमियलको डिग्री चाहिँ कति, 3, पोलिनोमियलको डिग्री 3 छ भने कोसेन्टको डिग्री एकले कमबाट सुरु हुन्छ, 2बाट सुरु हुन्छ, कोफिसियन्ट्सहरू यिनै हुन्छ। त्यसो भए 3सँग एक्स स्क्वायर लाग्ने भयो, माइनस 10सँग एक्स लाग्ने भयो, अझ घट्दै जान्छ, त्यसपछि कति 25। मतलब पोलिनोमियलको डिग्री 3 छ भने कोसेन्टको डिग्री कहाँबाट सुरु हुन्छ? 2बाट सुरु हुन्छ र कोफिसियन्ट्सहरू चाहिँ यिनै आउँछ। कोसेन्टको डिग्री 2बाट सुरु हुन्छ, मतलब 3x square minus 10, अझै डिग्री 1ले कम, यहाँ स्क्वायर थियो यहाँ एक्स लाग्छ, ठिक छ, माइनस 10x, अनि डिग्री अझै कम हुन्छ, एक्सको पावर 0 भइहाल्छ नि अब त, 25 एक्सको पावर 0 मतलब 25 मात्रै। यहाँनिर चाहिँ बहुत ख्याल गर्ने, पोलिनोमियलको डिग्री जति छ कोसेन्टको डिग्री चाहिँ एकले कम भएर घट्दै घट्दै जान्छ। यहाँनिर यदि पोलिनोमियलको डिग्री 4 भइदिया भए कोसेन्टको डिग्री 3बाट स्टार्ट हुन्थ्यो, 3 2 1 0 त्यसरी जान्थ्यो। यहाँनिर सम्झिने 3x square minus 10x plus 25। यो चाहिँ एक्स प्लस 2ले यो पोलिनोमियललाई डिभाइड गर्दा आउने रिमाइन्डर चाहिँ 25 र क्वेसन चाहिँ यति हुँदो रहेछ। यो प्रोसेस चाहिँ सिन्थेटिक डिभिजन हो। त्यस्तै हामी ग्रुप डीको क्वेसन्सहरू डिस्कसन गर्छौँ। ग्रुप डीमा पनि दुईवटा क्वेसन छन्, हरेक क्वेसनको मार्क्स चाहिँ 4 4 है। ल हेर्नुहोस्, क्वेसन नम्बर 7 स्क्रिनमा देख्न सक्नुहुन्छ। Write down the example of onto function which is also a 1 to 1 भन्छ। त्यस्तो फङ्सन लेख्नुपर्ने जो चाहिँ 1 टु 1 पनि होस्, अन टु पनि होस्। त्यसो भए त्यो फङ्सन मैले लेखिदिन्छु। म्यापिङ डायग्राम जसरी लेख्दा पनि हुन्छ, मैले चाहिँ म्यापिङ डायग्राममा एक्सप्रेस गर्छु, जसरी एक्सप्रेस गर्दा पनि हुन्छ। म्यापिङ डायग्राम अलिक सजिलो लाग्छ। यहाँनिर चाहिँ मैले सपोज 1 2 3 लेखिदिएँ, यहाँनिर 4 5 6 लेखिदिएँ। 1 4मा गयो, 2 5मा गयो, 3 6मा गयो। यो फङ्सन 1 टु 1 पनि हो, अन टु पनि हो। एक्सका डिस्टिङ्क्ट इलिमेन्ट बीका डिस्टिङ्क्ट इलिमेन्टसँग म्यापिङ एसोसिएट भयो भने 1 टु 1 भयो, अनि बीका हरेक इलिमेन्ट ए को कम्तीमा एउटा इलिमेन्टको इमेज छ भने त्यस्तो टाइपको फङ्सन अन टु हुन्छ, अथवा इमेज चाहिँ कोडोमेनको इम्प्रपर सबसेट भयो भने पनि फङ्सन अन टु हुन्छ। यसमा चाहिँ f is onto and 1 to 1 लेख्नुभयो भने पर्फेक्ट। त्यस्तै सेकेन्ड पार्टमा चाहिँ एउटा रिलेसन दिएको छ अरे। रिलेसन कहाँदेखि कहाँ गएको? पीदेखि क्यूमा गएको। स्क्रिनमा देख्न सक्नुहुन्छ, रिलेसन पीदेखि क्यूमा गएको छ अरे। अनि रिलेसनमा चाहिँ त्यस्ता मेम्बरहरू, त्यस्ता अर्डर पेयरहरू एक्स कमा वाइ पर्छन् रे, जहाँ चाहिँ वाइको भ्यालु 2x minus 3 हुन्छ अरे। अनि एक्सहरू चाहिँ 0 र 0 भन्दा ठुलो, 4 भन्दा सानो हुन् रे। अनि एक्सहरू नेचुरल नम्बरमा पर्छन् भन्छ, बहुत झुक्क्याउन खोजेको छ। अनि एक्सहरू चाहिँ सेट पीमा पर्छन्, मतलब एक्सहरू चाहिँ यो रिलेसनको डोमेनमा पर्छन्। पीका मेम्बरहरू रिलेसनको डोमेन हुन्छ, क्यूका मेम्बरहरू रिलेसनको कोडोमेन हुन्छ के अरे। अब यसले भन्छ रिलेसनलाई अर्डर पेयरमा फाइन्ड आउट गर्नुहोस्, त्यसपछि त्यसको इन्भर्स रिलेसन पनि फाइन्ड आउट गर्नुहोस् भन्छ। सबभन्दा पहिले एक्सका एलिमेन्ट्सहरू कस्ता हुन्छन् त्यो खोज्नु पर्यो। एक्सहरू 0 र 0 भन्दा ठुलो, 4 भन्दा सानो, तर एक्सहरू नेचुरल नम्बरमा पर्ने त्यस्ता एक्सहरू चाहियो अरे। 0 र 0 भन्दा ठुलो, 4 भन्दा साना एक्सहरू जो चाहिँ नेचुरल नम्बरमा पर्छन् भन्छ। अनि ती एक्सहरू चाहिँ सेट पीमा रिलेसनका डोमेन हुन् भन्छ भने पीका मेम्बरहरू भने चाहिँ कस्ता हुने भयो भने नेचुरल नम्बर 0 र 0 भन्दा ठुलो, 4 भन्दा साना। नेचुरल नम्बरमा 0 पर्छ? बिल्कुल पर्दैन। कहाँबाट स्टार्ट हुनु पर्यो? 1 2 3। फेरि 4 पनि पर्न पाइएन, किनभने यहाँ एक्स चाहिँ 0 र 0 भन्दा ठुलो, 4 भन्दा सानो भनेको छ। 0 नेचुरल नम्बर होइन, त्यही भएर यो सेटमा परेन। अनि 0 परेन भने 1 2 3, फेरि 4 भन्दा सानो चाहिएको थियो नि, त्यही भएर 1 2 3 मात्रै पर्ने भए। अब यिनीहरू त एक्सका भ्यालु हुन्। हामीलाई रिलेसन अर्डर पेयर फर्ममा एक्सप्रेस गर्नलाई त अब वाइका भ्यालु चाहियो, त्यसो भए लेख्नु पर्यो when x equals to 1, एक्सको value 1 राख्दा वाइको भ्यालु चाहिँ 2 टाइम्स 1 माइनस 3 हो। 2 1 जा 2 माइनस 3 is minus 1। त्यसो भए एउटा order pair 1 comma minus 1 फेला पर्यो। त्यस्तै एक्सको भ्यालु अर्को राख्छौँ कति? 2 राख्छौँ। वाइको भ्यालु कति? यहीँसम्म राख्ने। एक्सको value 2, 2 times 2 minus 3, 2 2 जा 4 माइनस 3 1। अर्को अर्डर पेयर फेला पर्यो 2 कमा 1। त्यस्तै अर्को एक्सको भ्यालु राख्छौँ कति? 3, y equals to 2 times 3 minus 3, 2 3 जा 6 minus 3 3। Therefore relation is एक्सको value 1 हुँदा वाइको भ्यालु माइनस 1, 1 कमा माइनस 1। त्यस्तै अर्को अर्डर पेयर एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु 1, 2 कमा 1। त्यस्तै अर्को अर्डर पेयर 3 कमा 3, ठिक छ। त्यसपछि यसको इन्भर्स रिलेसन इन्भर्स रिलेसन भने अर्डर पेयरका कम्पोनेन्टहरू इन्टरचेन्ज गरिदिने। 1, -1 भने चाहिँ अब -1, 1 हुन्छ, 2, 1 भने 1, 2 हुन्छ, ठिक छ। 3, 3 भने 3, 3 नै हुन्छ। यो चाहिँ रिक्वायर्ड इन्भर्स रिलेसन हो। यति गरेपछि क्वेसन नम्बर 7 को सोलुसन कम्प्लिट। ल त्यसपछि क्वेसन नम्बर 8 क्वेसन स्क्रिनमा देख्न सक्नुहुन्छ। के भन्छ? F of x equals to x कस्तो टाइपको फङ्सन हो भन्छ। F of x equals to x is an identity function. यसमा x को भ्यालु 1 राख्यो भने 1, 10 राख्यो भने 10, -1 राख्यो भने -1, -2 राख्यो भने -2 आउँछ। यस्तो टाइपको फङ्सनलाई चाहिँ आइडेन्टिटी फङ्सन भन्छ, ठिक छ। त्यसपछि second part f of x equals to 1 plus x divide by 1 minus x यस्तो दिएको छ। त्यसपछि प्रुफ गर्न पर्ने कुरा के छ भने मैले LHS part left hand side part सार्छु। F of t square divide by 1 plus f of t whole square यो इक्वल्स टु 1/2 प्रुफ गर्नुपर्ने छ। एफ अफ टी टाइम्स यस्तो फङ्सन दिएको छ, f of t times f of t square divide by 1 plus f of t को whole square equals to 1/2 proof गर्नुपर्ने छ। मैले लेफ्ट ह्यान्ड साइड मात्रै सारेको छु। अब हाम्रो टार्गेट के हुनु पर्यो? सिम्प्लिफाई गर्दै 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 गएर 1/2 ल्याउनु पर्यो। त एफ अफ एक्स छ नि, एफ अफ एक्स हुँदा 1 upon x divide by 1 minus x, f of a हुँदा के त? एफ अफ ए हुँदा 1 plus a divide by 1 minus a। यहाँ हामीलाई के चाहिएको छ? एफ अफ टी चाहिएको छ। एफ अफ टी हुँदा 1 plus t divide by 1 minus t। समस्या छ र? छैन नि। 1 plus t divide by 1 minus t कसको ठाउँमा लेखेँ मैले यो कुरा? यो मैले चाहिँ एफ अफ टीको ठाउँमा। एफ अफ एक्स हुँदा 1 plus x divide by 1 minus x, f of t हुँदा 1 plus t divide by 1 minus t, त्यस टाइम्स एफ अफ टी स्क्वायरले अब यहाँनिर एक्सको ठाउँमा टी स्क्वायर आयो भने 1 plus t square divide by 1 minus t square। समस्या छ र? बिल्कुलै हुन परेन। 1 plus t square divide by 1 minus t square, f of t स्क्वायरको ठाउँमा 1 plus t square divide by 1 minus t square divide by 1 plus, अब फेरि एफ अफ टीको होल स्क्वायर हो, यहाँनिर एफ अफ टी स्क्वायर, यहाँनिर एफ अफ टीको होल स्क्वायर भने एफ अफ टीको ठाउँमा चाहिँ 1 plus t divide by 1 minus t, त्यसैको whole square 1 plus t divide by 1 minus t whole square. यसमा र यसमा त धेरै फरक छ नि, यहाँनिर टीको मात्रै स्क्वायर हो, यहाँ त पुरै फङ्सनको स्क्वायर हो। हाम्रो टार्गेट के हो? यसलाई सिम्प्लिफाई गर्दै गएर 1/2 ल्याउने हाम्रो टार्गेट हो। अब यहाँनिर सिम्प्लिफाई गरौँ, मजाले सिम्प्लिफाई गरौँ। 1 प्लस टी जहाँको त्यही, 1 माइनस टी जहाँको त्यही, ठिक छ, टाइम्स यो 1 प्लस टी स्क्वायर यत्तिकै राखौँ, किनभने यसको फ्याक्टर हुन्छ हुन्न। अब यो 1 माइनस टी स्क्वायरको त फ्याक्टर हुन्छ, 1 माइनस टी स्क्वायर भने 1 स्क्वायर माइनस टी स्क्वायर हो नि, a square minus b square. Factor के हुन्छ? A plus b a minus b, मतलब 1 प्लस टी 1 माइनस टी। समस्या छ? हुन परेन है, समस्या हुन परेन। 1 माइनस टी स्क्वायर भने 1 स्क्वायर माइनस टी स्क्वायर हो, factor a plus b a minus b, त्यस्तै 1 प्लस टी 1 माइनस टी। त्यसपछि डिनोमिनेटरमा चाहिँ 1 प्लस यहाँनिर ए अपन बीको होल स्क्वायर जस्तो छ नि, ए अपन बीको होल स्क्वायरलाई के लेख्न सकिन्छ? A square divide by b square लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ। त्यस्तै 1 plus t divide by 1 minus टीको होल स्क्वायरलाई हामी के लेख्न सकिन्छ? 1 plus t whole square divide by 1 minus t whole square. यहाँनिरको कुरा बुझ्न ट्राई गर, ठिक छ। अब यहाँनिर यो 1 प्लस टी र 1 प्लस टी क्यान्सल आउट भइजान्छ, किनभने दुईवटा फ्र्याक्सनको बिचमा मल्टिप्लिकेसन चाहिन्छ भने माथि माथिको टाइम्स हुन्छ, तल तलको टाइम्स हुन्छ, मतलब माथि र तलको चाहिँ सेम फ्याक्टर छ भने क्यान्सल आउट भइजान्छ। 1 प्लस टी र 1 प्लस टी क्यान्सल आउट। यहाँनिर चाहिँ बाँकी के रह्यो भने न्युमेरेटरमा चाहिँ 1 प्लस टी स्क्वायर बाँकी रह्यो, डिनोमिनेटरमा चाहिँ 1 माइनस टी 1 माइनस टी भनेको कति? डिनोमिनेटरमा 1 माइनस टी 1 माइनस टी भनेको कति? A minus b a minus b भनेको कति? ए माइनस बीको होल स्क्वायर। त्यसो भए 1 माइनस टीको होल स्क्वायर। समस्या छ? बिल्कुल छैन। अब यहाँनिर चाहिँ अलिकति हामी दुःख गर्छौँ। यहाँनिर चाहिँ के दुःख गर्छौँ भने बिचमा प्लस आछ, दुईवटा फ्र्याक्सनको बिचमा प्लस अथवा माइनस आयो भने के हुन्छ?
दुईवटा फ्र्याक्सनको बिचमा प्लस अथवा माइनस आयो भने, बिचमा मल्टिप्लाई आयो भने माथि माथिको टाइम्स तल तलको टाइम्स हुँदो रहेछ। बिचमा इक्वल आयो भने, दुईवटा फ्र्याक्सनको बिचमा इक्वल आयो भने क्रस मल्टिप्लिकेसन हुन्छ। तर दुईवटा फ्र्याक्सनको बिचमा माइनस अथवा प्लस आयो भने एलसिएम लगेर सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। एलसिएम लगेर सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। ल यहाँनिर म एलसिएम लग्दैछु। 1 र 1 माइनस टी होल स्क्वायरको एलसिएम कति? 1 माइनस टीको होल स्क्वायर। अब यो एलसिएमलाई 1ले डिभाइड गर्यो भने कोसेन्ट यही बाँकी रहन्छ अनि यो टाइम्स न्युमेरेटर हो, यहाँनिर आउँछ कति? 1 minus t whole square plus, अनि यो एलसिएमलाई यसले डिभाइड गर्यो भने 1 minus t whole square divide by 1 minus t whole square गर्यो भने कोसेन्ट 1, 1 टाइम्स त्यसको न्युमेरेटर भने 1 प्लस टी होल स्क्वायर। यहाँनिर बहुत ख्याल गर्ने। सिम्पली मैले यहाँनिर एडिसन अफ फ्र्याक्सन गरिरहेको छु। एडिसन अफ फ्र्याक्सन जस्तै हामी 3 divide by 5 plus 1 divide by 4 भयो भने जे गर्छौँ नि ठ्याक्कै त्यही काम यहाँनिर स्मल गरेर यो स्टेप लेखेको छु मैले। अब यहाँनिर चाहिँ बहुत ख्याल गर्ने, फ्र्याक्सनहरू यस्तो फर्ममा छ, a divide by b divide by c divide by d छ, यो डिभाइड बाई यो होल डिभाइड बाई यो डिभाइड बाई यो छ। यस्तो बेला के हुन्छ भने a divide by b times d upon c हुन्छ। अब ठ्याक्कै यो रुल म यसमा लगाउनेवाला छु। This is equals to 1 plus t square divide by 1 minus t whole square times यो माथि जान्छ, डी माथि जान्छ, भनेपछि यो 1 minus t whole square divide by यो टर्म डिनोमिनेटरमा बाँकी बस्छ, 1 minus t whole square plus 1 plus t whole square. अब बिचमा प्रोडक्ट आयो भने के हुन्छ? बिचमा प्रोडक्ट आयो भने चाहिँ माथि माथिको टाइम्स तल तलको टाइम्स हुन्छ। अनि माथि तल न्युमिरेटर र डिनोमिनेटरमा सेम फ्याक्टर छ भने क्यान्सल आउट पनि हुन्छ। त्यसो भए यो वाला क्यान्सल आउट भयो, यो वाला क्यान्सल आउट भयो, 1 माइनस टीको होल स्क्वायर 1 माइनस टीको होल स्क्वायर क्यान्सल आउट भयो। यो र यो पनि क्यान्सल आउट हुन्छ? हुन्न, किनभने यहाँ बिचमा प्लस साइन आएको छ, फ्याक्टरको फर्ममा हुनुपर्छ कट्नलाई। त्यसो भए अब के बाँकी रह्यो भने 1 प्लस टी स्क्वायर न्युमिरेटरमा बाँकी रह्यो, डिनोमिनेटरमा चाहिँ 1 minus t whole square plus 1 plus t whole square बाँकी रह्यो। अब यो र यो काट्न मिल्छ? अह, किनभने बिचमा प्लस साइन छ। यहाँनिर प्लस नभएर प्रोडक्ट भइदिए भए मजाले काट्न मिल्थ्यो। यहाँनिर चाहिँ बहुत ख्याल गर्न पर्यो प्लस। अब के गर्ने होला? अब के गर्ने भने डिनोमिनेटरमा ए माइनस बीको होल स्क्वायर ए प्लस बीको होल स्क्वायर लगाउने, फर्मुला लगाइदिने। 1 प्लस टी स्क्वायर न्युमिनेटरमा जहाँको त्यही, डिनोमिनेटरमा ए माइनस बीको होल स्क्वायरको फर्ममा छ, a square minus 2ab plus b square हो। ए स्क्वायर भनेपछि 1 को स्क्वायर हो नि, 1 को square is 1 minus 2ab, 2 times 1 times t हो, 2ab, यो भने चाहिँ 2t plus be square भने टी स्क्वायर प्लस यसमा ए प्लस बीको होल स्क्वायर लगाउने, ए स्क्वायर भने फेरि 1 स्क्वायर 1 प्लस 2ab, फेरि पनि 2ab यस्तै हुन्छ नि, 2t plus be square भने कति? T square. समस्या छ? बिल्कुल छैन। 1 plus t square divide by, अब यहाँनिर minus 2t plus 2t cancel out, अनि 1 plus 1 2 plus t square plus t square 2t square. अब के हुन्छ होला? 1 प्लस टी स्क्वायर डिभाइडमा यिनी दुईवटा टर्ममा के कमन छ? 2 कमन छ, 2 कमन झिक्दिउँ। त्यसो भए के बाँकी रहन्छ? 2 कमन निस्क्यो भने यहाँ त केही बाँकी रहन्न नि, 1 बाँकी रहन्छ, प्लस यसमा 2 बाहिर आइसक्यो, के बाँकी रहन्छ? टी स्क्वायर बाँकी रहन्छ। अब यहाँनिर 1 plus t square 1 plus t square प्रोडक्टको फर्ममा छ, मजाले क्यान्सल आउट हुन्छ। 1 प्लस टी स्क्वायर र 1 plus t square cancel out भइजान्छ। न्युमिरेटरमा के बाँकी रहेन? 1, डिनोमिनेटरमा के बाँकी रह्यो? 2। यो चाहिँ हाम्रो आरएचएस हो। यही हो प्रुफ गर्नुपर्ने, this is proof. ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। हामी नेक्स्ट भिडियोमा सेट सी डिस्कसन गर्नेछौँ।